सिक्किममा भएको रोड दुर्घटनामा डरलाग्दो त्यो एक्सिडेन्टमा अचम्मको काम भएको छ। अनि त्यो गाडीभित्र भएको सवारी पेसेन्जरहरूमा 9 जना पूर्ण रूपमा घाइते भएर एकजनाको मृत्यु भएको छ भने एकजना व्यक्ति सही सलामत आफ्नो घरमा पुगेको छ। अनि यो अचम्मको कुराहरूलाई सुन्नको लागि है तपाईहरुले सानो समय दिएर यो भिडियोलाई हेरिदिनुहोस् होला। यो एक्सिडेन्टबाट, यो दुर्घटनाबाट केही कुराहरू आज तपाईको लागि खास कुराहरू मैले लिएर आएको छु। 27 तारिक है मे 2024 को दिन सिक्किमको एउटा तारखोला भन्ने जग्गामा एउटा यस्तो डरलाग्दो एक्सिडेन्ट भएको थियो। अनि तपाईहरुलाई थाहा भएकै कुरा, त्यो एक्सिडेन्टमा चाहिँ त्यो गाडीमा 11 जना चाहिँ मानिसहरू थिए, व्यक्तिहरू। अनि 11 जनामा एकजना चाहिँ स्पोट डेड भएको थियो अनि 9 जना चाहिँ पूर्ण रूपमा उहाँहरू घाइते भएको थियो। तर आज एकजना यस्तो व्यक्ति, एउटा यस्तो भाइसँग आज म तपाईहरुलाई त्यही एक्सिडेन्ट रिलेटेड आज म उहाँसँग एउटा बातचित गर्न आएको छु। उहाँलाई आज हामी कुनै पनि चोट, कुनै पनि दाग, कुनै पनि उहाँलाई केही पनि क्षति उहाँको शारीरिक रूपमा भएको छैन र सही सलामत आज उहाँ घर फर्किन सकेको छ त्यो दुर्घटनाबाट। अनि मलाई अचम्म लाग्यो कि कसरी चाहिँ यो पोसिबल भयो, किनकि गाडीमा 11 जना थियो अनि 11 जनामा 10 जनामा एकजना डेथ भएर 9 जना घाइते भयो, तर उहाँ चाहिँ एउटा पनि चोट उहाँलाई लागेन। अनि किन लागेन, कसरी लागेन भन्नको लागि, बुझ्नको लागि चाहिँ आज म उहाँ भाइको साथमा आएको छु। अनि है भाइले आफ्नै मुखबाट त्यो घटनाको बारेमा अनि उहाँ चाहिँ कसरी चाहिँ एउटा चोट बिना यो घरसम्म उहाँ आफ्नो बुढी नानीसम्म उहाँ आइपुग्यो भन्ने कुरालाई चाहिँ आज भाइले तपाईँहरूको बिचमा राख्नुहुन्छ र यो समय चाहिँ हामी हाम्रो भाइलाई दिनेछौँ।
हुन्छ, सबैलाई नमस्ते, साथै जयमसीह भन्न चाहन्छु। र म आज के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई जुन अस्ति घटेको घटना चाहिँ मेरो जीवनमा चाहिँ परमेश्वरले अचम्मै तरिकाले काम गर्नुभएको छ। र जुन हामी त्यो घटनामा, त्यो गाडी एक्सिडेन्ट भएको घटनामा चाहिँ हामी जोरथाङदेखिको हामी गान्तोक गइरहेको थियौँ त्यो गाडीमा। र हामी त्यसमा 11 जना थियौँ, 11 जनामा हामी जाँदै थियौँ र त्यो इन्सिडेन्टली त्यो तारखोला भन्ने जग्गामा गएर एक्सिडेन्ट भयो र त्यस जग्गामा 9-10 जना पुरा घाइते भएको थियो, एकजनाको डेथ भएको थियो। र मलाई चाहिँ परमेश्वरले कसरी जोगाउनु भयो, म अचम्मै लागिरहेको छ। त्यत्रो जनामा चाहिँ मलाई परमेश्वरले त्यस्तो कुराहरूबाट प्रभुले मलाई निकाल्नु भएको छ। प्रभुलाई म धन्यवाद दिन चाहन्छु विशेष गरिकन। र हामीले प्रार्थना गरेर हिँडेको थियौँ। म एउटा क्रिस्चियन भएको कारणले गर्दाखेरि हामीले प्रार्थना गरेर त्यस जग्गामा हामी गएको थियौँ। मेरो मण्डलीले, मेरो मिसेसले प्रार्थना गरिदिएको थियो र म प्रार्थनाको कारणले चाहिँ मलाई परमेश्वरले त्यस्तो खतराबाट, मृत्युको मुखबाट पनि मलाई परमेश्वरले निकाल्नु भयो। र म यो भिडियो मार्फत त तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि त हामी जहाँ जाँदाखेरि पनि हामीले प्रार्थना गरेर हिँडेको छौँ भने त हामीलाई अवश्य पनि परमेश्वरले चाहिँ हामीलाई सुरक्षा दिनेछ भनेर चाहिँ म तपाईँहरूको यो भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु।
यस।
किन बरु 5 मिनट ढिलो होस्, कहीँ पनि तपाईँहरू जानुहुन्छ भने चाहिँ त्यो 5 मिनट ढिलो भए तापनि तपाईँहरूले प्रार्थना गरेर तपाईँ निक्लिनु भएको छ भने चाहिँ अवश्य पनि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ र हामीलाई सुरक्षा दिनुहुन्छ भनेर चाहिँ मैले त्यो कुरालाई विश्वास गरिरहेको थिएँ। र त्यो एक्सिडेन्ट भएको बेलामा सबैजना लडिरहेको थियो, खुन पच्छे भइरहेको थियो, मान्छेहरू कस्तो अवस्थामा भइरहेको थियो। मैले त्यति बेला जस्तो मैले लडेर म त्यहाँबाट अलिकति होस आएको जस्तो भयो, मलाई केही पनि भएको थिएन। त्यहाँबाट मैले हेर्दाखेरि चाहिँ मैले मेरो भित्र मनबाट मलाई रुनु मन लाग्यो। मैले परमेश्वरलाई धन्यवाद दिएँ त्यति बेलाखेरि। मलाई चाहिँ परमेश्वरले चाहिँ मेरो प्रार्थनाको, मेरो मण्डलीको, परिवारको प्रार्थनाको कारणले गर्दाखेरि चाहिँ आज मलाई चाहिँ परमेश्वरले सुरक्षा दिनुभयो। त्यो जग्गाबाट मलाई त्यो खतरा, त्यस्तो मृत्युको मुखबाट पनि परमेश्वरले चाहिँ निकाल्नु हुँदो रहेछ भनेर चाहिँ म विश्वास गर्दछु। अझै मेरो विश्वास चाहिँ परमेश्वरप्रति अझै पनि बढेको छ, किन भन्दा विश्वास र मेरो प्रार्थनाको कारणले मलाई बचाएको छ। तर पनि अझै पनि मेरो प्रार्थना, अझै मेरो विश्वास चाहिँ अझै प्रभुप्रति बढेको छ। तपाईँहरूलाई म त्यही भन्न चाहन्छु कि तपाईँहरू जहीँ पनि जानुहुँदाखेरि परमेश्वरमा चाहिँ कुनै पनि कुरो असम्भव छैन रहेछ। परमेश्वरमा हामी प्रार्थना गरेर हामी कहीँ पनि हिँडेको छौँ भने त जस्तै खतरादेखि पनि परमेश्वरले हामीलाई जोगाउनु हुने रहेछ भनेर चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फत बताउन गइरहेको छु। आज त्यत्रो जनामा त मै अचम्मै लागिरहेको छ। मैले त्यही कुरा सोचेँ, मलाई एक्सिडेन्ट भएको कारण, एक्सिडेन्ट भएको भन्दा पनि मैले के कुरा सोचेँ भन्दा त मैले त्यत्रो जना चाहिँ म चोटपटक लाग्यो, तर मलाई चाहिँ किन चाहिँ एउटा पनि चोट लागेन, म चाहिँ कसरी चाहिँ त्यस्तो त्यो जग्गाबाट मलाई नि त्यही जग्गामा थिएँ म, मेरै छेउमा भएको मान्छे डेड भएको।
मेरै छेउमा बसिरहेको थियो, त्यो मान्छे मेरै साथमा थियो, तर त्यो मान्छे डेड हुँदैछ, मेरै छेउको मान्छे भनेपछि मलाई चाहिँ परमेश्वरले चाहिँ परमेश्वरको अनुग्रह भएको कारणले गर्दाखेरि चाहिँ प्रशस्त मात्रामा भएको कारणले गर्दा मलाई परमेश्वरले आजको दिनमा बचाएर यसरी म तपाईँहरूलाई मेरो जीवनमा भएको गवाईलाई है मैले यो बाँड्ने मौका पाएँ र है परमेश्वरलाई धन्यवाद भएको होस्।
आमेन।
यसरी परमेश्वरमा चाहिँ कुनै पनि असम्भव छैन रहेछ। परमेश्वरमा हामी निरन्तर रूपमा प्रार्थना गरेर विश्वासमा हामी हिँडेको छौँ र हामी प्रार्थना गरेर हिँडेको छौँ भने चाहिँ कुनै पनि खतरा दिन हामी केही पनि हुँदैन रहेछ भनेर म तपाईँलाई यो भन्न चाहन्छु। र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई र तपाईँले कहीँ पनि जानुभन्दा अगाडि है हतार नगरिकन परमेश्वरलाई 5 मिनट समय दिएर तपाईँले प्रार्थना गरेर हिँड्नुहुन्छ भने चाहिँ तपाईँको जीवनमा है सुरक्षा प्रभुले दिनुहुन्छ भनेर म विश्वास गर्दछु प्रभुलाई। र यति भन्दै मेरो है छोटो गवाईलाई म यतिमा राख्दै र फेरि पनि सबैलाई जय मसीह।
हुन्छ है। अनि फेरि पनि तपाईँहरू सबैजनालाई जय मसीह, नमस्ते। अनि म धेरै खुसी भएँ है भाइको घरमा आएर। अनि जब म भाइको घरमा आएँ, भाइले मलाई त्यति नै बेला यहाँनिर मिठाई खानु भनेर मिठाई दियो है। अनि यो मिठाई चाहिँ मैले खाएको छुइनँ। अनि यो मिठाई चाहिँ मलाई किन किन भाइको एउटा नयाँ जन्मको मिठाई जस्तो लाग्यो क्या है। अनि भाइ पनि यो संसारमा चाहिँ येशू ख्रीष्टमा हुनसक्छ एउटा विश्वासमा र कतिवटा कुरोमा भाइ पनि एउटा नयाँ जन्म येशू ख्रीष्टले भाइलाई दिएको जस्तो पनि मलाई लाग्यो। अनि आज है भाइसँग यसरी बातचित गर्दै गर्दा म आशिषित भएको छु। अनि आज यो भिडियोबाट तपाईँहरूलाई खास एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बाइबल सत्य छ र येशू ख्रीष्ट चाहिँ साँचो यो संसारको लागि एउटा परमेश्वरको पुत्र यो संसार बचाउन आएको हो भन्ने कुरा चाहिँ आज भाइको जीवनमा भएको घटनाले म दाबी गरेर ग्यारेन्टीले म भन्न सक्छु। अनि कसरी भन्दाखेरि चाहिँ पवित्र बाइबलमा एउटा वचन लेखिएको छ, जुन वचन चाहिँ आज भाइको जीवनमा पुरा भएको छ। आज तपाईँहरूको बिचमा पवित्र बाइबलमा कुन चाहिँ वचन लेखेको छ अनि भाइको जीवनमा चाहिँ कसरी त्यो वचन पुरा भयो भन्ने कुरा चाहिँ आज म तपाईँहरूको बिचमा म राख्न चाहन्छु, म पढ्न चाहन्छु। मेरो हातमा पवित्र बाइबल छ। अनि यहाँ पवित्र बाइबलमा भजन सङ्ग्रह भन्ने पुस्तकमा जब हामी 121 को 7 अनि 8 को पदलाई हामीले पढ्छौँ भने प्रभुको वचनले यसरी लेखिएको छ, परमप्रभुले तिमीलाई सबै मार्गहरूमा सुरक्षा दिनुहुन्छ, तिम्रो प्राणलाई उहाँले जोगाउनुहुन्छ अनि कुनै पनि विपत्तिहरू तिमी भएकोमा आउन सक्दैन। अनि परमेश्वरले तिमीलाई सधैँभरि अहिलेदेखि सदाकालसम्म सुरक्षा दिनुहुन्छ भन्ने वचन लेखिएको छ। अनि आज भाइ एउटा आत्मिक लडाइँलाई लडेर मृत्युलाई जितेर आज परमेश्वरले घरमा लिएर आउनु भएको छ उहाँलाई। अनि आज बाइबलको वचन उहाँको जीवनमा पुरा भएको छ। अनि येशू ख्रीष्ट अनि बाइबल चाहिँ सत्य हो भन्ने कुरा आज भाइको जीवन अनि यो घटनाबाट हामीले विश्वास अनि बुझ्न हामीले सकेका छौँ भन्दै तपाईँहरू सबैजनालाई फेरि पनि म नमस्ते भन्दै, भाइलाई पनि म धेरै धेरै धन्यवाद भन्दै फेरि तपाईँहरूसँग बिदा लिँदै है तपाईँहरू सम्पूर्णमा ख्रीष्ट अभिवादन, जय मसीह, परमेश्वरलाई महिमा अनि प्रशंसा भएको होस्। दामी भयो भाइ ल।